हेलो एभ्रिवान, सो आजको भिडियोमा चाहिँ हामी कम्प्लेक्स नम्बरको एउटा इन्ट्रेस्टिङ क्वेसन सल्भ गर्नेवाला छौँ। सो क्वेसन छ, what is the argument of the complex number z equals to I minus root 3 over I छ है। ल, सो यो फर्म देखेपछि कतिलाई के हो के हो भनेर डर लाग्न सक्छ है। अब यसमा डराउनु पर्ने केही छैन, एकदमै सजिलो छ है यो। पहिला यसलाई एकदम बेसिक फाउन्डेसन बुझौँ है त यसको। ल, सो के हुन्छ, हाम्रो नम्बर चाहिँ एउटा लाइनमा रिप्रेजेन्ट हुन्छ, थाहा छ। सो 0 हुन्छ, 1 2 3 गर्दै गर्दै जान्छ। यता पनि के हुन्छ, -1 -2 गर्दै आउँछ, ठिक छ। ल, यो ग्राफ हुन्छ। अब यसमा मैले पोजिसन एड गर्नु पर्यो अरे भने के हुन्छ, यहाँ एउटा भर्टिकल एड हुन्छ, यो जिरोमा भर्टिकल एड हुन्छ है, जिरोमा भर्टिकल एड हुन्छ अनि माथि जान्छ, 1 स्टेपले 2 स्टेपले 3 स्टेपले गर्दै है। तल पनि के हुन्छ, -1 -2 -3 गर्दै जान्छ तलतिर पनि, ठिक छ। सो एउटा ग्राफ जस्तो बन्यो नि त है। सो यो चाहिँ हाम्रो प्लेन हो नि एक्चुली त, हो कि होइन, एक्सवाई प्लेन हो नि त यो त है। सो एक्सवाई प्लेनमा रिप्रेजेन्ट गर्ने नम्बरलाई चाहिँ हामीले के भन्दो रहेछ, कम्प्लेक्स नम्बर भनिँदो रहेछ है। अनि कम्प्लेक्स नम्बरको एउटा बेसिक के बुझौँ भनेदेखि कम्प्लेक्स नम्बर चाहिँ जहिले पनि जेडले डिनोट गरिन्छ अनि ए प्लस आइबीको फर्ममा आउँछ, अर एक्स प्लस आइवाईको फर्ममा आउन सक्छ, अर जे भए पनि एउटा अल्फाबेट प्लस I लेखेर अर्को पार्ट आउँदो रहेछ है। अनि यो पार्टमा चाहिँ जुन यो ए छ नि, यो चाहिँ हाम्रो रियल पार्ट हो है। अनि यो बी छ नि, यो आईसँग आएको, यो चाहिँ हाम्रो इमेजिनरी पार्ट हो है। अब के कन्फ्युजन लाग्न सक्छ भनेदेखि ए इमेजिनरी भनेपछि यो नेगेटिभवाला होला भन्ने लाग्न सक्छ है। सो कन्फ्युजन नहुनु, रियल भनेको के हो, जुन यो एक्स छ नि, यो एक्सले डिनोट गर्ने it's a real है। अनि यो वाइले डिनोट गर्ने छ नि, यो चाहिँ हाम्रो के हो, इमेजिनरी पार्ट हो, ठिक छ। ल, यति क्लियर छ है। यति क्लियर भएपछि अब एक स्टेपमा अर्को के बुझौँ भनेदेखि ए प्लस आइबी छ नि, यसलाई मैले 1 माइनस रुट थ्री आईसँग कम्पेयर गरेँ भने के हुन्छ, ए भनेको 1 आउँछ, ठिक छ, बी भनेको चाहिँ माइनस रुट थ्री आउँछ। यहाँ के हुन्छ खासमा 1 प्लस माइनस रुट थ्री अनि आई भन्ने हुन्छ नि त होइन। ल, सो बी भनेको माइनस थ्री आउँछ, ठिक छ। ल, ओके। अनि यसको जुन यो माइनस छ नि, यसले चाहिँ हामीले खासमा कति पोजिसनमा छ त यसको भनेर देखाउँछ क्या, डाइरेक्सन देखाएको जस्तै, ठिक छ। ल, यति बुझौँ। त्यसपछि अर्को के बुझ्नु पर्यो भनेदेखि यो यहाँनिर मैले एउटा राम्रो ग्राफ बनाउनु ट्राई गर्छु है, अनि बुझाउँछु। सो हाम्रो ओरिजिन भयो, अनि के भयो चाहिँ यहाँ 1 पोइन्ट रहेछ, यहाँ 2 पोइन्ट रहेछ, ठिक छ। अनि यहाँ पनि 1 पोइन्ट रहेछ, यहाँ 2 पोइन्ट रहेछ है, यहाँ माइनस वान रहेछ, यहाँ माइनस टू रहेछ, फेरि यहाँ पनि माइनस वान रहेछ, माइनस टू रहेछ है। ल, अब के बुझौँ यति बुझेपछि भन्दाखेरि आर्ग्युमेन्ट भनेको चाहिँ के हो त? आर्ग्युमेन्ट, यो आर्ग्युमेन्ट भनेको चाहिँ के खोज्या त यसले भन्दाखेरि एङ्गल खोजेको क्या, सिम्पल एङ्गल खोजेको है। एङ्गल चाहिँ के टर्ममा खोजेको भनेदेखि जुन एक्स क्वाड्रेन्ट, यो एक्स छ नि रिप्रेजेन्ट गर्ने यो क्वाड्रेन्टको, यहाँदेखि यो पोजिटिभ साइडबाट कहाँसम्म पुग्छ त्यो चाहिँ हाम्रो एङ्गल हो क्या, थिटा, ठिक छ। ल, थिटा लेख्दा पनि भयो, रिप्रेजेन्ट गर्नु पर्दैन भनेको एङ्गल भनेर बुझ्नु पऱ्यो यसलाई चाहिँ, ठिक छ। ल, अब के गर्छु भनेदेखि पहिला यहाँनिर म गिभन लेख्छु है त। गिभन के दिएको छ भन्दाखेरि z equals to 1 minus root three I, ठिक छ। ल, 1 माइनस रुट थ्री I है। अनि यसलाई के गर्ने अब, कम्पेयरिङ विथ जेनरल फर्म के भयो, comparing general form we get, अरू जेनरल फर्म लेख्दा पनि हुन्छ, a plus IB we get भनेर a equals to 1, b equals to minus root three। ल, यो दुईवटा भ्यालु आयो, ठिक छ। अब हामीले के गर्ने, एङ्गल निकाल्नु पर्यो। ल, यसमा एउटा कन्सेप्ट बुझौँ है त। सो यो ए छ नि, ए भनेको के हो, पोजिटिभ छ, अनि के हो, रियल छ है। यसले अघि मैले के पनि भनेको थिएँ, एक्स प्लस आइवाईले पनि बुझाउँछ भनेको थिएँ नि है। ल, एक्स भनेको के रहेछ, 1 रहेछ, भनेपछि 1 स्टेप यता जानु पर्यो, ठिक छ। अनि माइनस रुट थ्री भनेको के रहेछ, वाइ रहेछ है। सो माइनस भनेको कति छ, तलतिर छ, सो तलतिर जानु पर्यो, रुट थ्री जानु पर्यो, ठिक छ। ल, यो समवेयर यतातिर पर्दो रहेछ अरे मानौँ है। रुट थ्रीको भ्यालु कति पर्छ, Let me do a quick check. ल, अराउन्ड 1.7 हुँदो रहेछ। सो अराउन्ड यतातिर पर्छ यो है। सो के भयो, यहाँबाट एउटा आउँछ, यहाँबाट एउटा आउँछ, यहाँ एउटा पोइन्ट फर्म भयो नि त। सो यो चाहिँ के कुन पोइन्ट भयो, 1, -√3 पोइन्ट भयो, ठिक छ। अनि मैले ओरिजिनदेखि लाइन तान्थेँ भनेदेखि हो, सो के भयो, यो जुन छ नि यो हो, यसले चाहिँ के बुझाउँदो रहेछ, हाम्रो यो लाइनलाई बुझाउँदो रहेछ, ठिक छ। ल, अब म के गरिदिन्छु यसमा, एउटा यहाँनिर एउटा लाइन तानिदिन्छु है। अब के भयो, यो पर्पेन्डिकुलर भयो, ठिक छ। यो एउटा एङ्गल भयो थिटा है, क्लियर छ। ल, यो चाहिँ हाम्रो इमेजिनेरी पाथ भयो, ठिक छ। इमेजिनेरी भनेको डट डटै डिनोट गर्ने यसलाई है। ल, अब यसमा बेस कुन हो, बेस यो हो, हाइपोटेनियस कुन हो यो हो, पर्पेन्डिकुलर कुन हो यो हो, ठिक छ। ल, अब यसमा हामीले के लिन्छौँ, ट्यान थिटा लिन्छौँ। ट्यान थिटा भनेको के हो, ट्यान थिटा भनेको के हो, ट्यान थिटा भनेको हामीसँग एउटा सेन्टेन्स छ नि, some people have curly black hair turn permanently black भनेको सम भनेको साइन भ्याल्यु, पिपल भनेको पी, have भनेको एच। त्यस्तै गरी यहाँ पनि कस, यहाँ पनि ट्यान। सो ट्यान भनेको के रहेछ, P by H, P by B रहेछ, ठिक छ। ल, ओके, सो ट्यान भनेको के रहेछ, पी बाई बी रहेछ। यसको मोडुलस लिने, मोडुलस चाहिँ किन लिने भन्दाखेरि यहाँ माइनस छ नि, अघि माइनसले के बुझाउँछ भनेको थिएँ मैले, माइनसले हामीले बुझाउँछ कि यो कुन डाइरेक्सनमा जान्छ भनेर, ठिक छ। यसको म्याग्निट्युड बुझाउँदैन कि कुन डाइरेक्सनमा जान्छ भनेर मात्र बुझाउँछ है। ल, अब कति डिग्रीले तल आएको थियो यो, -√3 डिग्रीले, तर माइनस हाम्रो डिरेक्सन हो। सो के भयो, यो मोडुलसमा आएपछि प्लस नै जान्छ है। अनि कति डिग्री उता गएको थियो, बेस कति छ त यसको भन्दाखेरि 1ले गएको थियो, 1 युनिटले गएको थियो, डिग्री होइन युनिटले है। सो यो कति भयो, √3 भयो। ट्यान थिटा भनेको √3, √3 केले दिन्छ, ट्यान 60ले दिने हो नि त है। यसमा अझै सिम्प्लिफिकेसन कस्तो हुन्छ भनेदेखि यो चाहिँ अब tan theta equals to √3, tan theta equals to tan 60ले दिन्छ, थिटा इक्वल्स टु 60, यसरी आउने खासमा चाहिँ, ठिक छ। ल, सो हामीसँग थिटा कति आउँदो रहेछ, 60 आउँदो रहेछ। ल, अब यति बुझेपछि आर्ग्युमेन्टवाला एङ्गल चाहिँ अब अहिलेसम्म निस्क्यो जस्तो लाग्यो होला फेरि यहाँनिर है। यो थिटालाई चाहिँ हामीले म ड्यास भनेर लेखिदिन्छु है। सो यसलाई चाहिँ हामीले रिफरेन्स एङ्गल भन्छौँ। यसलाई के भन्छौँ हामीले, रिफरेन्स एङ्गल भन्छौँ है। हाम्रो के हो एङ्गल भनेको, यो छ भनेदेखि यहाँदेखि स्टार्ट भएर जुन यो लाइन ड्र भएको छ नि, यहाँसम्मको एङ्गल चाहिँ हाम्रो आर्ग्युमेन्ट हो क्या, क्लियर छ। यहाँसम्मको एङ्गल चाहिँ हाम्रो आर्ग्युमेन्ट हो। सो यो चाहिँ हाम्रो थिटा भयो, यो चाहिँ हाम्रो थिटा ड्यास भयो, यो चाहिँ हाम्रो रिफरेन्स एङ्गल भन्छ है। ल, अब अर्को के बुझौँ भनेदेखि यो फिगरमा के हुन्छ, यहाँनिर 0देखि 90सम्म हुन्छ, ठिक छ। यहाँनिर 90देखि 180सम्म हुन्छ, यहाँनिर 180देखि 270सम्म हुन्छ, अनि यहाँनिर 270देखि 360सम्म हुन्छ। अब यो यहाँनिर ग्राफ पऱ्यो भनेपछि एङ्गल के हुनु पर्यो, 270देखि 360को बिचमा पर्नु पर्यो कि परेन, पर्यो है। ल, यो पनि अलिक पोइन्ट राखिरहँदा हुन्छ, पछि चेक गर्नलाई हामीलाई इजी हुन्छ, क्लियर छ। ल, सो रिफरेन्स एङ्गल हामीसँग 60 आयो। अब आर्ग्युमेन्ट निकाल्नु पर्यो भनेदेखि के गर्ने, आर्ग्युमेन्ट निकाल्नलाई मैले यसलाई थिटाले डिनोट गर्ने। सो आर्ग्युमेन्ट निकाल्न के गर्ने अब, ओके, सो यो पुरै 360 डिग्री हो कि होइन, यो सर्कल हो। सो 360 डिग्री माइनस, अब यो 360बाट यति यो जुन रिफ्रेस एङ्गल हामीले अघि निकालेको थियौँ नि यो थिटा ड्यास, यो माइनस गरिदियो भनेदेखि हामीसँग यो आउँछ कि आउँदैन त, आउँछ नि है, यो आउँछ नि होइन, माइनस गरिदियो भनेदेखि। ल, सो के हुन्छ, 360 माइनस के भयो, रिफरेन्स एङ्गल है। सो रिफरेन्स एङ्गल कति छ हाम्रो, 60 छ, 60। सो हाम्रो फाइनल एन्सर कति आयो, 300 डिग्री। सो यसको आर्ग्युमेन्ट कति रहेछ, 300 डिग्री रहेछ, क्लियर छ है। सो अब यस्तो टाइपको हरेक कम्प्लेक्स नम्बरको आर्ग्युमेन्ट निकाल्न चाहिँ यो फलो गर्दा हुन्छ है। सिम्पलेस्ट फर्मुलाको थ्रु बुझ्न चाहनुहुन्छ भनेदेखि चाहिँ ट्यानको लिने, ट्यान लिएपछि यो बाई यो गर्ने, ठिक छ। अनि त्यसपछि जति डिग्री आउँछ त्यसलाई चाहिँ अब क्वाड्रेन्ट चेक गरेर है, क्वाड्रेन्ट चाहिँ चेक गरेर नबिर्सिनु। सो कुन क्वाड्रेन्टमा पर्छ चेक गरेर अनि माइनस गरेर निकाल्दा चाहिँ हुन्छ सर्टकटमा चाहिँ है। ल, सो यसमा चाहिँ केही गाह्रो लाग्यो भनेदेखि, केही कन्फ्युजन लाग्यो भनेदेखि चाहिँ हामीलाई कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ, अरू पर्सनल्ली फेसबुकमा मेसेज गरेर सोद्धा पनि हुन्छ है त।